हेलो, बोटिङ गर्न आएको छौँ। प्लान त कायाकिङ गर्ने थियो यतातिरको, तर पछि हामीले चाहिँ बोटिङ गर्ने भयौँ। 7 नम्बर। सुरुमा चाहिँ हामीले रेन्ट लिनुपर्छ फर्म सम भरेर। अनि यो चाहिँ अब यताबाट मेन्टेनेन्स टिम अथवा यहाँको मान्छेहरू भनौँ, अनि तिनीहरूले चाहिँ हामीलाई यो बोटमा जानु भनेका छन्। So we will ride on it. ल, मैले सेफ्टी लाएँ एकछिन।
अहिले हामी उता आउँदाखेरि कहिले पानी तर यता बोकेको छ।
तपाईँ गर्नु त तपाईँले गर्नु पऱ्यो। Okay, we are on the boat र हाम्रो प्याडलरहरू कृष्ण दाई र प्रतीक। तपाईँ देख्न सक्नुहुन्छ अहिले हाम्रो यहाँ एक्सपिरियन्स चाहिँ अहिले कृष्ण दाई हुनुहुन्छ फोर बी के अरे 1 घन्टादेखि। प्रतीकले चाहिँ भर्खरै गरिरहेछ। सो के अरे त्यही भएर अलिकति गाह्रो भइरहेछ भने हामी टाइटेनिकको लगभग लगभग सिनेरियो जस्तोमा छौँ र यहाँबाट अब हामी मोडेर कता कता गइन्छ। अब म यहाँ अलिकति प्रो भइसकेँ, म सिकाउँदै गइरहेको छु।
यसरी पनि हुन्छ होइन?
अँ हो, त्यसरी हुन्छ, तर दुवै लाउँदा अलिकति बढी पावर लाग्छ, राम्रो हुन्छ। तिमीले अलिकति टाढाबाट लगेर गयो भने चाहिँ अगाडि जान्छ होइन, तिमीले अलिकति यता अँ टाढा भन्नाले अलिकति अँ हो, त्यो पनि हो।
यहाँबाट तर अलिक बसेको मिलेन क्या मैले थाहा भएपछि।
अनि तिमीले अलि नजिकतिरबाट गऱ्यो भने चाहिँ मोड्न सजिलो हुन्छ। जस्तो जति बोटको नजिक यो प्याडल भयो त्यति टर्न हुन्छ।
ए
अनि हो, अनि कस्तो भन्दाखेरि सकेसम्म लामो स्ट्रोक हान्ने ट्राई गर्ने अगाडिको लागि चाहिँ, जस्तो अगाडि यता लगेर पछाडि पनि अलिक टाढा लिने, सेम स्विमिङ गरे जस्तो हुन्छ नि, हामीले बिस्तारै लगेर गर्ने हो।
यो त घुम्यो त, मात्रै घुम्यो त। अँ दाइ
यो चाहिँ अब दाइले मात्रै धेरै हानेर चाहिँ घुमिरहेको छ, हामी यहीँनिर छौँ अहिले, कतिखेर क्र्यास हुन्छ थाहा छैन,
अगाडि अब है अगाडि
तर रमाइलो भइरहेछ। हामी त्यो ठाउँबाट आएको, यहाँ कायाकिङको त्यो ठाउँ हो, यो बोर्डवाक।
दसैँ हो कि के हो? बोट पाल परेको छ यो त टोकिन्छ।
अरू मान्छेहरूले चाहिँ यसरी सिङ्गल पर्सन कायाकिङ र डबल पनि गर्न पाइन्छ।
एउटा फोटो खिच नि त बसौँ त।
यस्तो छ। Okay, finally we are parking. ल ल ल ल ल, ओके, we landed. तर अब चाहिँ कसरी बाहिर निस्किने त? यसलाई घुमाउनु पर्छ कि?
ल पानी तान त अघि मैले फेरेको थिइनँ।
पेल्नुपर्छ। दाइले त खोलिसक्नु भएछ त।
म त
ओ नो, अब हामीले जम्प गर्नुपर्छ जस्तो। दाइले तान्नुपर्छ र, तर दुवैले त गर्नुपर्छ होला, एक्लैले त भ्याउँदैन होला यो।
भ्याइन्छ। ल 0-0 भएर के
Finally we safely landed.
हरेक गेम ड्र भइरहेको छ।
Finally we are done for the day.